ल भर्खरै फाइनली आइपुगेको छ, ल्याइ पुऱ्याउनु भएको छ।
आमा र बुवा दुवै ल्याउनु हुने चाहिँ पहिलो नम्बर हुनुभएको छ होइन। यो इतिहासमा दर्ज हुनेछ, इतिहासमा दर्ता हुनेछ यो कुरो।
तिन राउन्ड है।
तिनचोटि परिक्रमा गर्नुहुँदैछ उहाँले।
आमालाई ल्याइपुर्याउनु भएको छ भनेदेखि यति बेला तिनैजना चेलीहरूलाई पनि यति बेला हालमा चाहिँ
है नमस्कार नमस्कार। ल ल
दर्शन गरिराख्नु भएको छ।
तिन फन्को घुम्दै हुनुहुन्छ।
ल पक्रिनु ल।
ल अब बिस्तारो
सम्पूर्ण दर्शकवृन्द यति बेला तिन फन्को घुमाएर चाहिँ यति बेला आमालाई अन्तत उहाँले चाहिँ नि ढोग्दै हुनुहुन्छ। आमाले लु बसाउनु त आमालाई लु बिसाइसक्नु भएको छ। के अरे धन दाजुले चाहिँ अघिदेखि चिसो बोकेर बसिराख्नु भएको थियो। यो चिसो सेलाउला भनेर उहाँ डर थियो। ल आमालाई पहिलो चिसो चाहिँ यति बेला उहाँले चाहिँ प्रदान गर्नुभएको छ, दिनुभएको छ है। आमा पनि निकै मक्ख हुनुहुन्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है। आमा
कस्तो लाग्यो?
बेसरी राम्रो, मलाई त बेसरी राम्रो बोकी लाउने छोरा पाएँ, घुमाउने छोरा पाएँ।
है।
देवी देउतामा के जाति नाम अरे?
सुम्निमा पारुहाङ
को देउतामा घुम्नु पाएँ, दर्शन गर्नु पाएँ, राम्रो।
खुसी हुनुहुन्छ?
खुसी। मेरो छोरा छोरी, मेरो श्रीमान, नाति नातिना जम्मै आयौँ।
हो।
मलाई राम्रो
है।
अहिलेसम्मकै धेरै खुसी आज हुनुभयो कि भएन?
धेरै खुसी हजुर, अरू गरी भन्दा अझ धेरै खुसी
आज। है। आहा।
ल हुन्छ।
ल है।
मैले छोरा निकै समझदारी जाँगरी नै पाएको रहेछु एउटा
आज थाहा भयो।
एउटा प्रसाद होइन आमा, प्रसाद।
प्रसाद।
प्रसादले
प्रसादले बोकेर ल्यायो, यहाँ दर्शन गर्नु घुमायो राखो एकजना।
बोजूले नाम राखेर खिदेको प्रसाद।
हजुर।
प्रसादै रहेछ।
भगवानको प्रसादै रहेछ।
होइन? ल है ल।
आज यति बेला उहाँलाई महसुस भएको छ कि साँच्चै रिसाउनु भएको छ।
प्रसाद आज कति ठाउँ बिसाइयो?
आज त बिसाइयो। आमा अलिकति अप्ठ्यारो नहोस् भनेर आमाको अलिकति बाबाभन्दा अलिकति।
ए बुवा पनि आउनु भएको छ?
बाबा
बुवा त अघि नै आउनुभयो। उहाँको बुवा प्रसादजीको बुवा पनि आउँदै
भनेपछि निकै टाइम लाग्यो है प्रसाद?
ल यति बेला प्रसाद
रातभरि पनि बोक्नु पऱ्यो नि, के छ र त नि। छिटो आपा आउनु ल।
बुवा पनि आउनु भएको छ साथीहरू।
आमा उतापट्टि बस्नु,
3 घन्टा ठ्याक्कै।
आमा तपाईँ चाहिँ त
बडो भाग्यमानी प्रसादजी हुनुहुन्छ, किनभने बुवा र आमालाई
भान्जा भान्जीलाई
एकै ठाउँमा राखेर चाहिँ नि यति बेला यो सुम्निमा पारुहाङको थानमा उहाँले चाहिँ नि दर्शन गराउँदै हुनुहुन्छ यो।
यता बस्नु तपाईँ।
ल हेर्नुहोस् है, बुवा पनि आइसक्नु भयो है। ल ल बुवा। ए बुवा।
प्रसाद अघिल्लो हप्ता होइन बुवाले ल्याएको?
अस्तिको मङ्गलबार लिएको बाबालाई।
हजुर।
ठ्याक्कै एक हप्तापछि आमालाई।
बाबाको नाम मङ्गल सिंह, मङ्गलबार जन्मेको, मङ्गलबार लिएको। हाम्रो श्रम पिताको पनि मङ्गलबारै जन्म आमा मङ्गलबार थियो, आमाले मङ्गलबारै लिएको कि।
है।
आमा बाबालाई ल्याउने शुभ दिन चाहिँ मङ्गलबारै रहेछ भन्ने।
जन्मदिन।
ल यति बेला
आमा पनि मङ्गलबारै हो जन्मिनु भएको?
थानको अगाडि चाहिँ आमा र बुवालाई चाहिँ नि सँगै राखेर दर्शन गराउँदै हुनुहुन्छ, पूजा
ल्याइपुर्याइसक्नु भएको छ। बुवा चाहिँ अघि नै आउनु भएको थियो अटोमा, र उहाँलाई त झन् गएको मङ्गलबार नै प्रसादजीले बोकेरै लिएर आउनु भएको थियो। यहाँनिर परिक्रमा गर्ने, दर्शन गर्ने काम त्यतिखेरै भएको छ भने आमा बुवा दुवैजना।
अब पूजा गर्नको लागि, दर्शन गर्नको लागि सबैले दियो बालिसक्नु भएको छ, धुप बालिसक्नु भएको छ।
अब यहाँ उहाँहरूले दर्शन गर्नुहुनेछ यो सुम्निमा पारुहाङको मन्दिर भनौँ, थान भनौँ।
है तपाईँको हात साह्रै आयो हौ।
सबैले बाघ बाघ समाएर चढाउनु।
अब हाम्रो कुशलजी बान्ता भाषामा भन्नुहोस् त के के हुँदैछ अरे यहाँ?
यो म भाषामा अलिक
कमजोर हो।
ल यति बेला भने चाहिँ यो भेटी पैसालाई चाहिँ नि यति बेला बुवा त्यसै गरी आमाले चढाउने काम गरिराख्नु भएको छ।
धुप्पाबाट हिउँसु आमा।
ल आमाले पनि चढाउनु भयो।
भने चाहिँ हाम्रो
र त्यसै गरी आमाले पनि यति बेला यो भेटी पैसा चढाइराख्नु भएको छ र ढोकभेट पनि गर्दै हुनुहुन्छ।
दिदीको पालो।
पूजापाठ हुँदैछ साथीहरू यति बेला यहाँ। ल
ठुलो दिदीको पालो अनि मात्र प्रसादको पालो।
ठुली दिदी ल ठुली दिदीको पालो है अब।
पाठ पूजा भइरहेको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईको चाहिँ
जेठी दिदी
उहाँको नाना हुनुहुन्छ।
ठुली दिदी त उता लाइन।
त्यसै गरी कर्मचारीहरू खुसी
दिदीको पछाडि नाना पछाडि।
प्रसादको यो प्रसाद यो अलिकति यता तानिदिनु, प्लास्टिक डढेछ अझै है। ल
ल प्रसादजीले यति बेला
माइली आइज
ढोक्नु भयो। अब माइलीको पालो। ल बाबुले पनि हो। ल
खोइ चामल तिम्रो
ल
हुन्छ।
भयो कान्छी आज छिटो भान्जा लु गर।
ल जे गर।
होस् गर।
हो ल
होस् गर।
होस् गर्दे बेबी।
होस् खै त नि।
ल उठी होस् गर्नु, उठेर उठेर होस् गर्नु, उठेर होस् खै।
ल
उसले कुरा बुझेन।
जाऊ पछाडि बस ल।
छोरा छोरा
भयो।
अक्षता गरेर नमस्ते गर्नु न।
नमस्ते। पर फाल्देऊ।
पर फ्याँक्देऊ, चामल त फ्याँक्देऊ छोरा।
यहीँ फाल्देऊ।
नमस्ते गर छोरा, नमस्ते।
यसलाई सिकाएको रहन्छ।
ल।
होस् चाहिँ ज्ञानबाट मार्शल आर्टको हो त्यो चाहिँ।
ल
मेरो रोग सबै खेर जाओस्। आयु मेरो छोरीले।
ल यति बेला प्रसादजीले चाहिँ दक्षिणा राखेर बुवालाई ढोक्दै हुनुहुन्छ साथीहरू यति बेला यहाँ।
खुट्टा सिधा पार।
त्यसै गरी आमालाई पनि ढोक्दै हुनुहुन्छ है। यति बेला
फेरि पनि बोकेर ल्याउनु।
होस् होला, होस् होला।
भाइ मेरो छोरा किन खुवाउनु?
सबै आमालाई पनि ढोगेर दक्षिणा पनि चढाउनु भयो उहाँले, भेटी पनि, र चेलीहरूलाई पनि ढोगेर भेटी चढाइरहनु भएको छ।
मनमा पनि हाँसिदिनु।
बाहिर दिएको त लाग्छ त, मनमा दिएको त लाग्छ।
हो। हामीले पनि सुन्दैछौँ नि त, साराले सुन्नु पर्यो।
मिलन जुन एउटा यस्तो खालको छ होइन,
राम्रो संस्कारको सुरुवात भएको छ, राम्रो संस्कारको विकास। श्रम संस्कृति पार्टीले संस्कृति पनि यसरी सिकाइरहेको छ नेपाली समाजमा कि आफ्नो पुर्खालाई मान्नुपर्छ,
भान्जु
भान्जाहरूलाई पनि यति बेला उहाँले दिदीहरूलाई
ल भान्जी।
ढोकभेट गर्दै हुनुहुन्छ।
ए लु भान्जा लु
चाहिँ चेलीलाई
होस् गुरु जेठा भाइ पनि गुरु हुनु भयो।
यता यहाँ
यो संस्कार संस्कृति भनेको
बाटो पो छ त हाम्रो नाति त।
यो चाहिँ सबैभन्दा राम्रो संस्कार आज प्रसाद राईले सिकाउनु भुल्दै गएको संस्कार।
आमा कडा हुनुहुन्छ होइन बुवा? कडा रिस कडा कि?
सन्चरा मन्दिर छ। उसले हामीलाई
म आम लाग्छ बजार मेन्टु न मोटे नि।
यो यस्तो ठाउँमा जुन तपाईँले बोकेर पालै पालो लिएर पुऱ्याउनु भयो, आमा बाबा दायाँ बायाँ राखेर बस्नु भएको छ, तिनवटा चेलीहरू पनि हुन्छ, कस्तो अनुभूत भयो?
एउटा वास्तवमा विश्वयुद्धमा जितेको एउटा लडाकुले कस्तो फिल गर्छ होला होइन, त्यस्तो एउटा फिल हुन्छ। किनभने म अब 40 वर्ष कटिसकेको मान्छेले होइन, अब मेरो बाबा, मेरो आमा, मेरो तीन चेलीलाई यसरी भेला भएर एउटा सुम्निमा पारुहाङको दर्शन गर्नु भनेको एउटा सौभाग्य, योभन्दा ठुलो खुसियाली जीवनमा के मिल्ला र? यो मेरो एउटा के भन्छ नि, संसारमा योभन्दा मैले खुसी प्राप्त कहीँ पनि छैन होला र पुण्य प्राप्ति योभन्दा ठुलो कुरा केही छैन होला, त्यो फिल भइरहेछ। र अहिले अस्तिको मङ्गलबार बाबाले लिएर अहिले आमाले लिएर आएँ। मलाई थाहा छैन यो बाटो कसरी कट्यो भन्ने कुरा होइन। एउटा बचपनमा मलाई गुमुत स्वर गर्दै अस्ति पनि भने नि, मेरो बाबा 9 वर्ष उमेर हुँदाखेरि मेरो खुट्टामा असारे काँडाले छेड्यो, बाबा र मेरो किरण काका खसेर जानुभयो होइन।
खुट्टामा।
उहाँले मलाई एक दिनको बाटो पाङ्चा भन्ने ठाउँमा हेल्प पर्सनलाई बोकेर लानुभयो, त्यो काँडा निकाल्नु सकिएन। अनि फेरि घरमा ल्याएर फेरि 2 महिना आफै पाकेर निस्क्यो त्यो होइन। यस्तो दुःख बोक्नु भयो त्यो त थुप्रै, त्यो एउटा मात्रै हो। मेरो आमा हुनुहुन्छ, अब 2 घन्टाको बाटो, जङ्गलको बाटो, ओह्रालो जङ्गलको बाटो हिँडेर गएर एकुवा खोला र दुधकोसीको दोभानमा गएर माटोको घ्याम्पाको जाँड बोकेर गएर 2 रुपियाँ सेर जाँड बेचेर आमाले मलाई हुर्काए बढाउनु भयो होइन। थुप्रै छ त्यस्तो चिजहरू। अब त्यो एउटा ऊ मात्रै हो। त्यसले गर्दा हामी मेरो 3 चेली, अब 3 चुला भन्छु, जेठी कता माइली कता माइली कान्छी, यिनीहरूलाई 3 चुला भन्छु। अनि 3टा नदी अरुण तमुर कोशी भन्छु होइन, दुधकोसी अरुण तमुर 3 चेली। हामी त्यसकैमा दोभानमा बस्ने मान्छे पनि म होइन। त्यो भएर आज वास्तवमा आफ्नो जन्म दिने आमा बाबाको यति बोकेर त यति बोकेर ऋण त कहाँ तिर्छु र, तर पनि जीवनमा म पछि मरेर जाँदा पनि म पनि एउटा शान्तिले मेरो सास जान्छ होला भन्ने मैले त्यो आज मैले अनुभूत गरिरहेको छु दाजु।
जस्तै अब यो एउटा पछिल्लो समय चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो शिलान्यास स्थानमा आमा बाबा बोकेर ल्याउने एक प्रकारको चाहिँ ट्रेन्ड नै सुरु भएको छ होइन।
हजुर हजुर
त्यो हुन त राम्रो काम हो। जस्तै पहिलो आमा ल्याउने माननीयज्यू हर्क साम्पाङ हुनुभयो, अनि त्यसै गरी दोस्रोमा आमा ल्याउने हाम्रो जीवनजी पर्नुभयो, बाबा ल्याउने चाहिँ पहिलो तपाईँ र बाबा र आमा दुइटै ल्याउने चाहिँ पहिलो तपाईँ भन्नुभएको छ।
हजुर हजुर हजुर। यस्तो अब हर्क साम्पाङज्यू श्रमपिता मैले धेरै मेरो जीवनमा सुख सुविधाहरू त्यागेर छोडेर म हर्क साम्पाङज्यूको एउटा उहाँको म पदमा हिँडेको होइन, उहाँको सिद्धान्तलाई अँगाल्नुको लागि म सर्भिसहरू ठुल्ठुलो मेरो सेवा सुविधालाई त्यागेर आएको प्रसाद राई हो होइन। जब आइसकेर म त्यो संस्थामा म यति सुख सुविधामा म आफ्नो जीवन बिताउँदै गर्दा पनि म यहाँ छुट्टी आउँदा पनि, तर यहाँनिर म जो अहिले स्टेज जुन प्लेटफर्ममा छु, मेरो समीर सर यहाँ हुनुहुन्छ, उहाँ म भन्ने गर्थेँ विश्वकप भयो जस्तै होइन, मेसी रोनाल्डोहरूले नेमारहरूले गोल हाले होइन, तर त्यो गोल हाल्ने व्यक्ति महान प्लेयरहरूलाई कसले स्विट पास दियो भन्ने कुरा म चाहिँ सम्झिन्छु जहिले तहिले। म चाहिँ यहाँसम्म आउँदाखेरि मलाई यो अभियान यो सङ्गठनमा आउँदाखेरि सामाजिक काम यत्रो गर्दाखेरि म समीर तामाङज्यूलाई एकदमै सधैँ मेरो शिरमा राख्छु। त्यो भएर म स्विट पास दिने मेरो समीर सर हुनुहुन्छ, उहाँलाई म सुम्निमा पारुहाङ साँची राखेर सधैँ मेरो शिरमा हुनेछ तपाईँ। थुप्रै म यो मेरो जीवनकाल आउँदाखेरि खेलकुद विधादेखि लिएर सैनिक विधादेखि लिएर थुप्रो अभियानमा मलाई प्लेटफर्म दिने, मलाई स्विट पास दिने सबैलाई सम्झन चाहन्छु। र वास्तव भन्यो भने म अहिले के भन्ने अब घरि मलाई क्या शब्दहरू अड्किन्छ होइन, जहाँ जहाँ छु जे छु आफ्नो प्यारेन्ट्स आमा बाउ अभिभावक गुरुजी माताजी पिताजी प्रभुजी यस्तो लागेकोहरूलाई कहिले बिर्सनु हुँदैन। जति दुःख पीडा सानो दुःख पीडा भने उहाँहरूलाई विरोध गर्नु हुँदैन, त्यो पनि एउटा हो। र अब मेरो आमा मेरो बाबाले लिएर आउँदाखेरि हर्क साम्पाङ श्रमपिताज्यूले लिएर आउनुभयो, फेरि उहाँले भन्नुभयो सबैको आमा बाबाले लिएर आउनुपर्छ, सानोमा गुमुत सोरेर आफ्नो कति फोहोर मैला आमा बाबुले खानु पनि होला होइन, त्यो गल्तीले त्यसो होला, त्यसको आमा बाबा यत्रो भएपछि उहाँहरू पनि केटाकेटीपन जान्छ क्या, बोकेर आउँदाखेरि आमा बाबालाई अब उहाँहरूको हुन्छ नि अब बचपना जान्छ होइन। हुन त बचपन छ भन्दिनँ, मेरो आमा बाबु त त्यस्तो साह्रो हुनुभएको छैन। र अब यो उमेरमा आमा बाबुलाई बोक्नु पाउनु भनेको एउटा वास्तवमा सौभाग्य र भाग्यमानी छोराछोरी हो भन्छु म चाहिँ। र जसको बाबा मम्मी हुनुहुन्छ भने कोसिस गर्नुहोस्, सबैले सक्ला नसक्ला होइन, गाडीमै आएर कतै पनि दर्शन गराउनु होला। यो साल्पा सिलिन्जीको ढुङ्गा माटो जहाँबाट लियो त्यहाँ त 13,600 फिट हो। त्यहाँनिर सैनिक पनि त्यहाँनिर जान धेरै एक्लाइमेटेसन गरेर जान्छन्। जो मान्छे गएर त्यहाँ दर्शन गर्न सक्दैनन्। हिन्दू साथीभाइहरूले पशुपति र काशीमा गएर दर्शन गरेर पुण्य कमाउँछन्। क्रिस्चियनहरू जेरुसलम जान्छन् अनि मुस्लिमहरू जान्छन्, मक्का मदिना जान्छन्।
मक्का मदिना।
त्यसै गरी किराँतको पनि एउटा छ साल्पा सिलिचुङ, त्यहाँ गएर आफ्नो उ गर्छन्। साल्पा सिलिचुङ धेरै अब हाई उ छ र सक्दैन। त्यसैको लागि पनि हामीले यहाँनिर सुम्निमा पारुहाङको मूर्ति बनाएर यस मूर्तिको मुनि यस पवित्र ढुङ्गा माटोको पानी त्यहाँनिर हामी राख्नेछौँ र संसारभरिको त्यो धर्म आस्था राख्नेहरू यहाँ आएर आफ्नो मनोकामना पुरा गर्छन्। म पनि त्यही मनोकामना पुरा गरेको र सबैलाई त्यो भन्छु, सबै जाति धर्म आएर यहाँनिर दर्शन गर्नुहोला त्यो भन्छु म।
हस्, धन्यवाद।
जस्तो एउटा मात्र प्रश्न, अघि आमाले के भन्नुभयो भने होइन, यहाँ ठ्याक्कै तपाईँले बिसाएपछि चाहिँ पक्का मेरो छोरो चाहिँ आज मैले छोरो हो भन्ने कुरा महसुस भयो भनेर भन्नुभएको छ। यसमा के भन्नुहुन्छ? यो आमाले तपाईँले भन्नुभएको थिएन होला सायद, आज भन्नुभएको छ है।
म होइन आमा अब आज म जहाँ जे छु, म जब खेलकुद विधाबाट म इन्डियन गभर्मेन्टले मलाई लाँदै गर्दा त्यतिखेर बाबा बरु एक भाइ छोरा भनेर अलिकति दुःख मान गर्नुहुन्थ्यो। आमा चाहिँ ए के भन्दा एक कतिपय पहिला रूढिवादी भनौँ, एक छोरा के छोरा भन्थ्यो, एक आँखा के आँखा, एक छोरा के छोरा भन्थ्यो। आमालाई भन्नुहुन्थ्यो एउटा छोराले चाह्यो भने संसार जित्छ भन्थ्यो कि। आमाको आशीर्वाद मलाई हिम्मत दिने, जो चुरोट जाँड रक्सीबाट त्यस्तोबाट जुवा तासहरू होइन, यो तिन चार चेलीबेटी कोही त्यस्तो खाँदैन हामी चारैजना होइन, त्यस्तोबाट उ गर्ने। मेरो बाबा त सिधा एकदम सरल काम गर्ने, आमाले सबै नैतिक शिक्षा यति सिकाउनु भएको छ कि नैतिक शिक्षा सबसे इम्पोर्टेन्ट हुँदो रहेछ क्या। मेरो आमा बाउ, मेरो प्यारेन्ट्स, मेरो सागर दाजु हुनुहुन्छ, मेरो दाजु मावली दाजु, दाजु यता आउनु, मेरो दाजु हुनुहुन्छ। उहाँले गाउँघर जति पनि सानो हुँदाखेरि आमा बाउ आफ्नो दिदी दाईहरूले छिमेकी दाईहरूले लात्ताले हान्दै कराउँदै फटा बोल्नु हुँदैन, यस्तो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, जे चिज बाँडेर खानुपर्छ, गलत बोल्नु उल्टापल्टा बोल्नु हुँदैन, सबैकोले राम्रो काम गर्नुपर्छ भनेर नैतिक शिक्षा जो पाउँछ नि त्यही नै जहाँ गए पनि एडजस्ट भइँदो रहेछ, सबैले माया प्रेम गर्दो रहेछ भन्ने चाहिँ प्रमाणित हुन्छ र मैले मेरो बुझाइ पनि त्यही छ।
हस्,
हजुर,
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
thank you so much. ल।